Hey yo, what's up guys? It's me Reason. So आज चाहिँ म चाहिँ तपाईँहरूलाई मेरो 3 इयर्सको जर्नी जुन चाहिँ म चाहिँ अहिले कुवेतमा छु, सो यसैको बारेमा के भन्दैछु होइन। अब त्यही नै हो, समय कति छिटो जान्छ थाहा नै हुँदैन होइन। सो यही बारेमा चाहिँ आज चाहिँ तपाईँहरूसँग यहाँको जर्नीहरू यो कस्तो छ के छ होइन, यहाँ कुवेतमा कतिको राम्रो छ कामहरू के छ सबै कुराहरू विस्तृत रूपमा भन्ने छु। जति चाहिँ मैले चाहिँ सिकेँ होइन, जति मैले चाहिँ थाहा पाएँ त्यो कुराहरू चाहिँ तपाईँलाई चाहिँ राख्दैछु। सो अब मेरो चाहिँ अहिले चाहिँ छुट्टी हुने बेला भइसक्यो। अब हामी चाहिँ बाँकी कुरा चाहिँ जाँदा जाँदै बाटोमा गर्छौँ है त। So let's go.
पठाइदिनु पर्ने भयो।
Bye bye Basanti. ल अब चाहिँ छुट्टी भयो, अब चाहिँ चल्दिन लाग्यो हो। यस्तै छ जाडो, हामी कहाँ थियौँ अरे? ए अँ, अब चाहिँ त्यही हो यहाँको। यो चाहिँ कस्तो छ भन्दा यहाँको यो कुवेत चाहिँ अलि सानो नै छ, तर यहाँको जुन पैसा छ यसलाई चाहिँ एक केडी, केडी भन्नाले कुवेती दिनार भन्छ, जुन चाहिँ अब हाम्रो नेपालमा चाहिँ 461 समथिङ कति 461 हो कि कति छ त्यस्तै छ अहिले चाहिँ। अब जब म आउँदाखेरि चाहिँ त्यसको जम्मा त्यति बेला कति थियो, जम्मा 418 समथिङ कति थियो है, त्यस्तै थियो। म यहाँ आएको पनि लगभग 3 वर्ष भइसक्यो होइन, 3 वर्षभन्दा माथि नै भयो होला। म चाहिँ डेलिभरीमै आएको हो। जस खासै त्यस्तो केही खोजेन मलाई चाहिँ डेलिभरीमा आउँदाखेरि, मलाई चाहिँ त्यस्तो केही खोजेन है। डेलिभरीमा आउँदाखेरि त्यही लाइसेन्स माग्यो, लाइसेन्स दिएँ, लाइसेन्स थियो मसँग बाइकको अलरेडी पहिले उहीँ नेपालको। अनि अलिअलि बोल्न जान्ने हुनु पऱ्यो भन्थ्यो इङ्ग्लिस अलिअलि, त्यही हो, त्यही त हो, अलिअलि नर्मल्ली सबैले जानेको हुन्छ होइन। अनि इन्टरभ्यू पनि त्यस्तो केही भएन, डाइरेक्ट आइयो। अनि कस्तो छिटो भयो क्या, लगभग 15-20 दिनको उसमा चाहिँ झापझुप भइहाल्यो, त्यही हो। अनि सिधै यहीँ आइयो। यहाँ आएपछि चाहिँ कस्तो भयो भन्दा यहाँ आएपछि चाहिँ यो ठ्याक्क के भन्छ माबुल्लामा भन्ने ठाउँमा, माबुल्ला भन्ने छ क्या यहाँ, त्यहाँ चाहिँ लगभग त्यही बाहिरी मान्छेहरूलाई नै धेरै राख्छ त्यो ठाउँ छ। अनि त्यहीँ बसियो लगभग 15-20 दिन जति। ठ्याक्क म आउँदाखेरि चाहिँ सेप्टेम्बरतिर आएको थिएँ। सो दसैँ पनि नमानिकन यहीँ आएर मनाइयो। त्यहाँ चाहिँ दाईहरू एकदम दामी थियो है, नेपालीहरू जस भन्नै थियो। सो उहाँहरूसँगै हाम्रो चाहिँ भयो दसैँ, अति बवाल भयो त्यति बेलाको दसैँ चाहिँ। त्यसपछिबाट अहिलेसम्म दसैँ मनाइएको छैन त्यसरी। अनि त्यही हो, काम काममा काम हुन्छ, थाहै हुन्न अब दसैँ कहिले के हो होइन, त्यस्तै भइरह। अनि त्यहाँदेखि चाहिँ हामी 15-20 दिनपछि हामीलाई चाहिँ यतातिर यो जाबेर भन्ने ठाउँमा चाहिँ आइयो। त्यसपछि काम सुरु भयो रगडा धस, अनि अहिलेसम्म त्यही भइरहेछ, त्यही चलिरहेछ। सो म आउँदा पनि यहाँ अब स्यालेरीको कुरा गर्दाखेरि म आउँदाखेरि पनि यहाँ स्यालेरी चाहिँ कति 120 थियो त्यति बेला हामीलाई होइन। अनि अब ओभर टाइमहरू यताउता गर्दाखेरि राम्रै हुन्थ्यो। जस तपाईँहरू पनि अब यदि कोही यता आउँदै हुनुहुन्छ भने चाहिँ कस्तो भन्नाले 120भन्दा तल चाहिँ नआउँदाखेरि राम्रो हुन्छ, किनभने 120भन्दा तल भयो भने चाहिँ त्यति मजा पनि आउँदैन। अब काम त्यही नै हुन्छ, गाह्रै हुन्छ। अब जाडोमा यहाँ पनि जाडै हुन्छ, पानी पर्छ। र अर्को कुरा काम यहाँ कस्तो राम्रो हुन्छ भन्दाखेरि यहाँ जस्तै के भन्छ यो भित्र काम गर्ने चाहिँ एकदम बवाल हुन्छ। भित्र काम गर्नेको लागि आउनुहुन्छ भने चाहिँ त्यो चाहिँ एकदम राम्रो छ। यदि अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि यहाँको ल्याङ्ग्वेज भाषा चाहिँ एकदम इम्पोर्टेन्ट छ कि भाषा चाहिँ तपाईँलाई अलि थाहा भयो भने जस आउँदै हुनुहुन्छ भने चाहिँ भाषा चाहिँ सिकेर अलिकति मतलब हल्का केही न केही त जानेर आयो भने चाहिँ राम्रो हुन्छ, केही भन्न सक्यो भने होइन। जस्तै अब म कहाँ जाँदैछु, के काम गर्ने हो, कस्तो हो, के हो, अनि स्यालेरी के कति यताउता भन्ने त्यो चाहिँ तपाईँले सिक्नु भयो भने पहिल्यै वहाँदेखि आउँदाखेरि नै एकदम सजिलो हुन्छ तपाईँलाई भोलि यहाँ कुरा गर्न पनि, यहाँ कुरा राख्न पनि। अब पछि भनेको पछि नै हुन्छ फेरि। र मलाई चाहिँ नि अब म त उसमा आएको क्या अरे डेलिभरीमा, सो भाषा चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ यहाँ चाहिँ होइन। त्यति बेला म चाहिँ के म यस्तो चिल्लै थिएँ कि भाषामा, त्यो सुरुमा आउँदाखेरि ताल ताल भन्छ कि त्यो भनेको आऊ यता आऊ समथिङ यस्तै हो। अनि त्यो धरी थाहा थिएन मलाई त्यस्तो। अब हामी भर्खर भर्खर आएको, लगभग गाउँको केटाहरू थियो होला, अनि त्यसपछि अरू अरू पनि थियो, जस त्यति कति 20-22 जना जति थियो होला। अनि बोलायो त्यही ताल ताल भन्छ होइन। अनि के भनेको के हो, अनि इसाराले त बुझिन्छ नि त अलिअलि त। अब एकदम के जिरो के पुरै त्यस्तरी आइयो। अहिले बस सिक्नलाई अहिले कस्तो ठिकै भयो। यो बाटोमा म कतिचोटि हराएको छु पहिला। यहाँ अब यस्तो हुन्छ, लोकेसन हानेर हिँड्ने हो होइन। सुरुमा लोकेसन हान्न पनि जानिन्न, अब त्यही हो, सबै गल्लीहरू यहाँको फेरि उस्तै उस्तै हुन्छ, घरहरू पनि सेम। अब हेरौँ न यहाँ कस्तो छ घर, सबै सेम छ, कलर अलिअलि डिफ्रेन्ट हुन्छ होइन, नत्र सेम हुन्छ क्या। कतिचोटि हराइयो है। अनि फोन गऱ्यो, यहाँ काम गर्ने दाइहरू हुनुहुन्छ क्या, अनि फोन गरेर ल म हराएँ, धेरैचोटि भयो त्यस्तो। जे होस् त्यस्तरी गऱ्यो। अहिले लोकेसन बिना एकचोटि ट्याक्क घर नम्बरहरू अनि स्ट्रिट भनेको चाहिँ ऊ त्यो जस्तो त्यो ब्लू प्लेट देखेको छ नि, हो त्यो चाहिँ स्ट्रिट हो त्यो बाटोको। त्यो हानेपछि ठ्याक्कै हो, लोकेसन पनि हान्नु पर्दैन अहिले चाहिँ है। त्यस्तो भइयो, यस्तो हुँदो रहेछ। जे होस् रुम पनि आयो, अब बाँकी कुरा चाहिँ हाम्रो रुममा हुन्छ। ल गफ गर्दा गर्दै पछि रुम आइयो। ल म चाहिँ पहिला फ्रेस हुन्छु, अनि त्यसपछि हाम्रो कुराकानी हुन्छ फेरि। सो त्यही नै हो गाइस, अहिले चाहिँ खानासाना खाएर म चाहिँ टक्कै इनफ भएर बसेको, नुहाइधुवाइ गरेँ, फ्रेस फ्रेस भयो होइन। अनि अहिले हल्का फ्री भएर सो तपाईँहरूसँग फेरि गफ गर्ने मुडमा आइसकेको छु। सो त्यही हो, अब म चाहिँ यहाँ काम गर्न लागेको पनि लगभग 3 वर्ष भइसक्यो, 3 वर्ष कम्प्लिट भइसक्यो भनौँ। अस्ति भर्खर म चाहिँ त्यही लगभग 4-5 महिना जति भयो होला नेपालदेखि यहाँ आएको चाहिँ। जे होस् यहाँ काम गर्दा चाहिँ मलाई ठिकै भइरहेछ भनौँ। जे होस् अब केही नहुनुभन्दा भइरहेको यो त एकदम राम्रै हो। स्यालेरी पनि अहिले त अब हाम्रो 2 वर्षपछि चाहिँ बढेको हो, 2 इयर्स जस 2 वर्षको एग्रिमेन्ट थियो क्या अरे, त्यसपछि बढेको हो। अनि आउन त म पनि त्यही बेसिक 200मै एक 120मै आएको हो, त्यही हो 120मा। अनि त्यसपछि पछि बढाउँदै गयो, अनि अब यो 3 इयर्स पुग्यो के अरे, यसपछि फेरि बढाउँदैछ, त्यही हो। अनि यताउता गर्दाखेरि हुन्छ, राम्रै हुन्छ, जस चलिरहेछ। अनि म चाहिँ अब कोही नयाँ आउँदै हुनुहुन्छ भने तपाईँलाई चाहिँ के भन्न चाहन्छु भने प्लिज अलिकति बुझेर आउनु होला। अनि यो चाहिँ हाम्रो घरको काममा आउनुहुन्छ जो जति पनि घरको काममा भनेर खादाममा भिसा भन्छ होइन, त्यसमा चाहिँ प्लिज नआउनु होला होइन, एकदम गाह्रो नै हुन्छ। सो यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको छुट्टी पनि हुँदैन, ड्युटी कति बेला हुन्छ फर्स्टमा त त्यो थाहा हुँदैन होइन, ड्युटी कति हुन्छ के हुन्छ भनेर। तपाईँको अब राम्रो घर सबैलाई पर्छ भन्ने हुँदैन, लगभग लगभग 90% भनेको 18 घन्टा 17 घन्टा 16 घन्टा गर्नै पर्छ क्या, त्यो त्यस्तो हुन्छ।
अनि छुट्टी भन्ने पनि त्यस्तो हुँदैन, होइन। सो त्यसमा चाहिँ बिर्सेर पनि नआउनु होला कोही पनि, होइन।
छ कि छ?
बरु अलिकति लगानी गर्नुहोस्, अलिकति उ गरेर अलि राम्रो कम्पनीहरू हेरेर जस कम्पनीमै आउनुहोस्, त्यति त्यो चाहिँ एकदम राम्रो छ।
ल ल, अहिले तिमी फ्री भएपछि
रेस्टुरेन्टहरू लाइनहरूमा पनि राम्रो छ, तपाईँको वेटरहरूमा केमा अलिकति सिप सिकेर आउनुभयो भने झन् बारिस्टाहरूमा होइन, अरू अरूमा पनि एकदम राम्रो छ कि।
फ्री भएपछि गर्छौ कि के गर्छौ? फ्री भएपछि के गर्छौ भनेको कि? हेर न,
लेडिजहरूलाई पैसा पनि टन्नै कमाइरहेछ।
हेर चस्मा चस्मा निकालिसक्नु
रिलिज लिएर गऱ्यो भने पछि 2 वर्षपछि रिलिज लिएर गर्न पनि मिल्छ, होइन।
मेरो चस्मा।
रिलिज लिएर गऱ्यो भने पनि एकदम राम्रो हुन्छ। अनि त्यही हो।
के गर्ने अहिले? तिमी बिजी छौ होइन?
अनि अब बाँकी कुरा चाहिँ मेरो आफ्नो पर्सनल कुरा गर्दा चाहिँ सुरुमा अनि यो ल्याङ्ग्वेजको कुरा गर्दाखेरि चाहिँ ल्याङ्ग्वेजमै जस अलिअलि सिकेर आएको चाहिँ राम्रो मान्छु। किन भन्दा म आउँदाखेरि त मलाई केही पनि थाहा थिएन नि त, एकदम जिरो थिएँ। सो त्यही भएर यहाँ आउँदाखेरि अब त्यति बेला एकदम गाह्रो के, अब कस्तो भन्दाखेरि अब फोन गऱ्यो, होइन, अब हामीले इङ्ग्लिसमा बोलिन्छ, उनीहरू अब इङ्ग्लिस त्यति बेला हामीले आउँदाखेरि लगभग 3 वर्ष अगाडि यहाँ त्यति राम्रोसँग इङ्ग्लिसमा बोल्दैनन्।
बातचित के गर्छौ अहिले?
अहिले त बरु राम्रै बोल्छ है, लगभग प्रायः घरहरूमा बोलेको थाहा पाइन्छ, बोल्छ अहिले, जस भन्यो भने बुझ्छ मजाले। त्यति बेला बुझ्दा पनि बुझ्दैन, होइन। खै अब के हो, त्यति बेला बुझेर पनि नबोलेको हो कि अथवा के हो, गाली गर्थ्यो यार साँच्चै भन्दाखेरि। अब जस्तै हामी इङ्ग्लिसमै बोलेर यस्तो यस्तो भन्यो भने, होइन, अनि गाली गर्थ्यो, अब नराम्रो मान्थ्यो, मतलब गाली नै त होइन कि नराम्रो मान्थ्यो जे होस्। अनि अहिले चाहिँ मजाले बोलिरहेको हुन्छ, सबै बोल्छ अहिले चाहिँ। खै यो 3 वर्षमा के भयो, होइन। सो त्यो चाहिँ अब सबै लगभग लगभग मलाई चाहिने जति अब आउन थालिसक्यो, होइन। अब बसेको यहाँ भइसक्यो, त्यस्तो फरक त आउँदैन, जे होस् आउँछ मलाई अहिले चाहिँ। म यस्तो ठाउँमा छु, म यो ठाउँमा छु, कहाँ हो। यहाँ फेरि कस्तो हुन्छ भन्दाखेरि फ्लोर 1, फ्लोर 2, फ्लोर 3, सरी, यस्तो हुन्छ नि। फर्स्ट फ्लोरलाई चाहिँ दोर अव्वल भन्छ क्या, दोर अव्वल, दोर तानी, दोर तलाता भन्छ क्या, दोर तलाता भन्छ, होइन। त्यो भनेको फर्स्ट सेकेन्ड फ्लोर यस्तो भन्छ, होइन। सुरु सुरुमा यस्तो झुकिने कि, किन भन्दाखेरि अब हामीलाई त गिन्ती पनि आउँथेन नि त त्यस्तो राम्रोसँग। अब हामीले त फ्लोर 1 भनिन्थ्यो, होइन। अब वाहिद, इत्नेन, तलाता, अर्बा, खम्सा, सित्ता, सबा, तमानिया, तिस्सा, अस्रा, यो भनेको चाहिँ 1 2 3 4 5 6 7 8 9 10 हो क्या। जस्तै फ्लोर कम भन्यो भने फ्लोर वाहेद भन्छ क्या हो भन्ने जस्तो लाग्थ्यो, होइन। वाहेद, इत्नेन, तलाता त्यस्तो न। फर्स्ट फ्लोरलाई चाहिँ यहाँ चाहिँ दोर अव्वल भन्छ, होइन। दोर अव्वल भनेको फर्स्ट फ्लोर। अब यो पुरै चेन्ज भयो नि त, होइन। त्यसको अब फर्स्ट फ्लोर अब मिलेन क्या, जस्तो अब वाहेद पनि भनेन त्यहाँ, केही भने दोर अव्वल भनेपछि अनि दोर तानी भन्छ। दोर तानी भनेको दोर इत्नेन भनेको अब हामीले फ्लोर इत्नेन भनेको बल्ल बुझ्ने हो। दोर तानी भनेपछि कहाँ बुझिन्छ सुरुमा, अनि दिमाग खराब हुन्थ्यो, होइन। अनि कमन सेन्स लाउनु पर्छ क्या त्यस्तो बेला चाहिँ। अनि आफूले चाहिँ के इत्नेन भन्ने के, होइन। अनि त्यसले अँ भन्छ, होइन। यत्तिकै के ऱ्यान्डमली भन्न मिल्यो क्या त्यति बेला चाहिँ इत्नेन भन्यो, होइन। अनि त्यसपछि त्यो 1 2 भनेपछि होइन भन्छ, होइन। होइन भन्दा बित्तिकै अनि बुझिहालिन्छ नि त। अब कि त 1 भन्छ कि त 3 भन्छ, होइन। अनि त्यो यहाँको घरहरू फेरि कस्तो हुन्छ भन्दाखेरि फ्लोर 3 भन्दा माथितिर हुँदैन के, त्यो अलिक ठुल्ठुलो अपार्टमेन्टहरू चाहिँ हुन्छ। अनि सानसानो अपार्टमेन्टमा चाहिँ त्यही हो, फ्लोर 3सम्म मात्रै हुन्छ। त्यही भएर इजी भयो। किन भन्दा हामी यतातिर अलि गाउँ जस्तोमा पनि छौँ, होइन। गाउँ जस्तो होइन, गाउँै हो यो। जाबेर भनेको गाउँै हो, जस यो सिटी होइन, होइन। त्यही भएर काम गर्नु पनि अलिक सजिलै भयो। यहाँ त्यस्तो भिडभाड पनि छैन, जस ठाउँ चाहिँ शान्त छ, होइन। अनि रमाइलो पनि छ। अनि त्यही हो, सुरु सुरुमा चाहिँ हल्का धेरै गाह्रो भयो ल्याङ्ग्वेजले गर्दा। अनि त्यसपछि लोकेसन पनि हान्न नआउने, यता जाँदाखेरि यता गयो भनेको उता जाने। एकचोटि त्यस्तै भयो, पेट्रोल पम्पमा गइयो पेट्रोल उ गर्न, पेट्रोल हालेर आउँदाखेरि लोकेसन बिना हानिदिएको, अनि सरर आइयो। आउनु त आउँदा आउँदै हामी आउनुपर्ने चाहिँ त्यो घुमेर पेट्रोल पम्पको त्यो घुमेर चाहिँ राइट साइडमा जानु पर्दो रहेछ, यस्तो घुमेर होइन। हामी चाहिँ सिधै गयौँ क्या, सिधै गएको हाइवेमा पुगिएछ। त्यो बाटो फेरि हाइवेमा जाँदो रहेछ। गाडीहरू त सुइँ सुइँ जान्छ होइन। अब हाइवेमा त अभियसली होइन 120भन्दा माथि नै हान्छन् होइन। अनि त्यस्तो स्पिडमा अनि थाहा भयो, ओ यो बाटो चाहिँ हामी चाहिँ गलत आयौँ है भनेर। म र एकजना मेरो साथी थियो, त्यहाँदेखि बिच बाटोबाट यस्तो काटेर है, धन्न कप्सहरूले पनि देखेन, त्यो बाटो काटेर अनि साट होइन पुरा त्यो हाम्रो त अब खेत जस्तो भन्छौँ के अरे होइन, बाटो जस्तो साइडमा यहाँ चाहिँ त्यो त्यस्तै हुन्छ क्या, त्यो यस्तो खाली ठाउँ। त्यहाँदेखि यस्तो खाली ठाउँबाट सर हामी चाहिँ त्यो बाटोको साइडको जुन ग्यापवाला ठाउँ हुन्छ कि अलिकति, त्यो बाटो काटेर फेरि रिटर्न आएको। त्यो धन्न हामी चाहिँ के भयो भन्दाखेरि यो जस्तो मिड नाइटमा थियौँ हामी, लगभग त्यही कति 1:30 2 बजे त कति बजे थियो त्यति बेला, त्यति धेरै गाडी हिँड्दैन नि त, त्यही भएर बाँच्यो। त्यस्तो इन्सिडेन्ट भएको थियो एकचोटि चाहिँ। अनि एकचोटि चाहिँ म यहीँ अहिले सम्झिँदा नि हाँसो लाग्छ यार। त्यो हाइवे, यो हाइवे भन्न आउँछ, यो ब्लक जुनसुकै ब्लकको पनि बिचमा एउटा चाहिँ मेन हाइवे हुन्छ कि, मेन बाटो हुन्छ कि यहाँ पनि जस्तै राउन्डिङ हुन्छ होइन, मेन हाइवे हुन्छ जुन ब्लकको पनि बिचमा, यो पनि ब्लक सेम भयो, जस्तै 6 ब्लक, 1 ब्लक, 2 ब्लक भयो भने बिचमा चाहिँ एउटा चाहिँ मेन वे राखिदिएको हुन्छ क्या, जस्तो त्यहाँबाट चाहिँ पार्टी अब यता जाने यता जाने होइन, अब तपाईँलाई कता जाने त्यो ठाउँमा जाने, त्यो बिचमा चाहिँ एउटा राखिदिएको हुन्छ। ओ त्यो बाटोमा म पुगेँ होइन, त्यहाँदेखि चाहिँ कता गयो के गरेँ थाहै भएन कि, बिर्सेँ कि मैले। म आउनुपर्ने सिधा थियो, म चाहिँ झन् जता उल्टो गएछु क्या। म आउनुपर्ने ब्लक 6मा थियो, म त 1मा पुग्दैछु, सिधै सिधै गएको गइ गएको गइ गर्दैन, त्यस्तो भयो। अब यस्तै छ रमाइलो कुराहरू पनि होइन, त्यही हो गर्दा गर्दै सिकिन्दै सिकियो। अब त्यस्तो रहेछ कि परेपछि चाहिँ सिकिन्छ होइन, अब नपर्दासम्म त्यही हो गाह्रो हुन्छ। अनि यहाँको हाम्रो नेपालको जस्तो उस छैन फेरि यहाँ, के भन्छ यो ड्राइभिङ लाइसेन्स दिने त्यो ट्रायल होइन, हल्का गाह्रै छ यार यहाँको। जे होस् बाइक चलाऊ भनेर पनि हुँदैन होइन, अलिकति टेक्निक लगाउनु पनि पर्छ यहाँ चाहिँ। अनि कट्छ, नकट्ने होइन, हामीले पनि कटाएकै हो सबैले, तर जस अलिकति टेक्निक लगाएर गऱ्यो भने चाहिँ हुन्छ, नत्र भए चाहिँ त्यो हावापारामा झैँ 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 जाने भन्ने हो भने चाहिँ गाह्रै छ। अनि अर्को कुरा यहाँ चाहिँ बाइकको भन्दा पनि गाडीको अझै गाह्रो छ कि के अरे सजिलो छ क्या हो कि, बाइकको त लास्टै गाह्रो छ यहाँ। किन भन्दा अब यहाँ बाइकलाई त्यस्तो प्रायोरिटी पनि दिँदैन क्या हो, दिँदैन नि त त्यस्तरी। हाइवेमा पनि अहिले त ब्यान्ड छ, हाइवेमा चलाउनु दिँदैन। अनि तपाईँको यो गर्मी बढी भयो भने अहिले बाइकै चलाउनु दिँदैन यहाँ। यहाँ चाहिँ पहिला चलाउन दिन्थ्यो, चलाउँथ्यो, अहिले चाहिँ चलाउनु दिँदैन। अहिले चाहिँ यो चाहिँ सही गरे हो जस, नत्र भए त अब चल्न दिएको भए त चलाउनै पर्छ होइन, लास्टै झ्याउ हुन्थ्यो क्या त्यति बेला। सुरुको वर्ष त यति दुःख पाइयो यो गर्मीमा, हाम्रो फर्स्ट टाइम गर्मी पनि थाहा नपाएको त्यस्तो हुन्छ भनेर म एकचोटि धन्नै ढलेको, धन्नै के भने जस अनकन्सियस भएको कि त्यो गर्मी धेरै भयो भने त्यस्तो हुँदो रहेछ। अनि आएँ ठ्याक्क अर्डर दिएर आउँदाखेरि त मेरो त पुरै शरीर एकदम उस भयो कि अचानक के भयो, म त निन्द्रा लागे जस्तो कि आँखा एकदम बन्द त्यस्तो त्यस्तो गरायो मलाई त्यो गर्मीले कि, त्यस्तोसम्म पनि भयो। अनि पानीहरू धेरै खान थालियो, त्यसपछि अलिकति हेलचेक्राइ, किन भन्दा धन्न म ठ्याक्क त्यो अर्डर छोडेर आयो रेस्टुरेन्टमा आएपछि त्यस्तो भयो कि मलाई, बाटोमा हुन्थ्यो भने त म स्योर एक्सिडेन्ट हुन्थ्यो त्यति बेला मेरो। अनि यस्तो पानी चाहिँ एकदम खाइराख्नु पर्थ्यो त्यति बेला। मलाई त्यति पानी पनि खाएन होला सायद, के भएको थियो। अनि आउँदा बित्तिकै, ठ्याक्कै रेस्टुरेन्ट आउँदा बित्तिकै मलाई चाहिँ त्यस्तो भइदियो कि अचानक झ्याप्पै रोकिँदा बित्तिकै त्यस्तो भयो। त्यसरी चाहिँ धन्न गरियो। अब अहिले त धेरै कुरा थाहा भइसक्यो, सिकिसक्यो। अनि त्यही हो, अब कुरा गर्दा गर्दा भिडियो पनि लामो हुन्छ। बाँकी कुरा चाहिँ हामी भोलि गरौँला अर्को भिडियोमा। सो गाइज, कुरा यही नै थियो। बाँकी अरू तपाईँहरूलाई केही कुराहरू जान्नु मन छ भने प्लिज मलाई भन्न सक्नुहुन्छ। सो अहिलेसम्म हेरिदिनु भएकोमा सबैलाई मेरो हृदयदेखि नै धन्यवाद। So see you guys next time, next भिडियोमा, नेक्स्ट भ्लगमा हाम्रो भेट हुन्छ। अहिलेलाई चाहिँ bye bye, tata, take care.